नेपाल प्रिमियर लिगको आज 11:45 मिनटमा जुन खेल छ एकदम धेरै इन्ट्रेस्टिङ छ, किनभने जुन टिमले पनि हार्छ त्यो टिमको चाहिँ लगभग लगभग प्लेअफमा जाने सपना चाहिँ चकनाचुर नै हुन्छ। यस अब चाहिँ यस्तो यस्तो म्याच आउँदैछ कि जुन म्याचले चाहिँ प्लेअफको सपना चाहिँ चकनाचुर बनाउँछ। सो अब लुम्बिनी लायन्स भर्सेस पोखरा जसको गेम जुन छ, जुन टिमले पनि हार्छ त्यो टिमको चाहिँ लगभग लगभग हुन्छ नि प्लेअफमा जाने चान्स चाहिँ लगभग लगभग नामुमकिनै जस्तो हुन्छ है त। इम्पोसिबल हुँदैन तर नामुमकिन जस्तो लाग्छ मलाई चाहिँ पर्सनली। लुम्बिनी लायन्सले यतापट्टि हुन्छ भने लुम्बिनी लायन्सले काठमाडौँ क्रिकेटमा गेम जितेको छ भने सुदूरपश्चिम र कर्णालीको गेम्समा चाहिँ हारेको छ। पोखरा एभेन्जर्सको पोखरा एभेन्जर्सले चाहिँ विराटनगर र सुदूरपश्चिमसँग हारेको छ भने जनकपुरको अगेन्स्टमा जितेको छ। पोखरा एभेन्जर्सले चाहिँ लास्ट गेम जितेको छ। पोखरा एभेन्जर्सले राम्रो मोमेन्टम बिल्ड गर्दैछ, स्पेसली कुशल भुर्तेलको क्याप्टेन्सीमा अगाडि बढिरहेको पोखरा एभेन्जर्सले पनि धेरै नै राम्रो गर्छ भन्ने चाहिँ एक्सपेक्टेसन हामीले राखिरहेको छौँ र हाम्रो एक्सपेक्टेसनमा कतै न कतै पोखरा एभेन्जर्स आउला आउला जस्तो पनि भइरहेको छ होइन। सोबरले हेर्नुहुन्छ भने लुम्बिनी लायन्सको प्लेइङ इलेभेन ड्रेसी सर्ट, सुमित महर्जन, सन्दीप जोरा, रोहित कुमार पौडेल, दिलीप नाथ, गुलबदिन नविद। गुलबदिन नविद हुँदैन भने चाहिँ मेबी गुलबदिन नविद चाहिँ यदि तपाईँको आइएल T20 खेल्न गएको छ भने चाहिँ जेजे स्मिथ हुन्छ होला उसको ठाउँमा। रुबिन टम्परम्यान, शेर मल्ल, थोमस दार्का, तिलकराज भण्डारी र अभिषेक गौतम। म चाहिँ रोहित कुमार पौडेललाई डाइरेक्टली के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो पिच, यो ग्राउन्डमा चाहिँ लेग स्पिनर र अलिकति तपाईँको मिस्ट्री स्पिनर चाहिँ राम्रो गरेर आएको छ। सो शेर मल्ल र तपाईँको यतापट्टि हेर्नुहुन्छ भने चाहिँ तिलकराज भण्डारीलाई चाहिँ कम्प्लिट बलिङ दिनु पऱ्यो होइन, एटलिस्ट 3 ओभर चाहिँ दिनु पऱ्यो भन्छु म चाहिँ। सो तिलकराज भण्डारीको 4 ओभर, अभिषेक गौतमको 4 ओभर, किनकि अभिषेक गौतम भनेको त अब लुम्बिनीको सुपरस्टार नै जस्तो लाग्छ बलिङमा। थोमस दार्काको 3 ओभर, थोमस दार्का नै मैले राखिरहेको छु, उसको 3 ओभर, रोबिन टम्परम्यानको 3 ओभर, शेर मल्लको 3 ओभर र गुलबदिनको अथवा गुलबदिनको 3 ओभर अथवा जेजे स्मिथको अथवा मिलाउनु रोहित स्मिथ बलिङ गर्न आउँछ, मिलाइहाल्छ त होइन। म चाहिँ के भन्दा चाहिँ तपाईँको यतापट्टि थोमस दार्का र गुलबदिन, सो थोमस दार्का र रोबिन टम्परम्यानले चाहिँ ओपनिङ गर्नु पऱ्यो। अनि तपाईँको त पावर प्ले सकिनुभन्दा अगाडि नै शेर मल्लको अथवा अभिषेक गौतमको ओभरहरू चाहिँ आउनु पऱ्यो, किनभने पोखराको टिम स्ट्रङ छ। पोखराको टिमलाई चाहिँ आउट गर्नको लागि सुरुमा अलिकति स्पिन नै पेल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ पर्सनली। सो त्यो गर्नु पऱ्यो। शेर मल्ललाई र तपाईँको तिलकराज भण्डारीले चाहिँ जुन मिडल ओभर हुन्छ नि, जुन पावर सकेदेखि र त्यो ओभर सुरु हुँदैसम्म जुन बिचको जुन ओभर हुन्छ नि 12 ओभर जति चाहिँ, जुन 12-8 ओभर जुन हुन्छ नि, हो त्यो ओभरमा चाहिँ कम्प्लिटली युज गर्नु पऱ्यो। 8 ओभर चाहिँ कम्प्लिटली तिलकराज भण्डारी र शेर मल्ल युज गर्नु पऱ्यो। इभन डेथ ओभर अथवा पावर प्लेमा पनि कतै न कतै छुन मिल्यो होइन। सो यो गर्नु चाहिँ एकदम धेरै नै बेस्ट हुन्छ र ओभरअली रोहित कुमार पौडेल आफैले पनि 1-2 ओभर बलिङ गर्छ भने बेस्ट हुन्छ। तर ब्याटिङ अर्डरमा चाहिँ रोहित कुमार पौडेलभन्दा अगाडि सन्दीप जोरा आउनु पऱ्यो। देशी सर्ट र सुमित महर्जन ओपनिङ गर्छन् भने वान डाउनमा सन्दीप जोरा नै आउनु पऱ्यो। सन्दीप जोरालाई चाहिँ फिनिसिङ गर्छ यसले भनेर छोड्नु भएन रोहित दाईले है त। रोहित कुमार पौडेल चाहिँ आफै बरु फिनिसिङतिर आउँदा पनि केही फरक पर्दैन होइन, 11 नम्बरमा ब्याटिङ गरेर पनि केही फरक पर्दैन, तर सन्दीप जोरा चाहिँ वान डाउनमै आउनु पऱ्यो होइन। पोखरा जसको कुरा हुन्छ, पोखरा जसले चाहिँ अब भोलि दिनेश खरेल, एडम रेसिस्टन, कुशल भुर्तेल, अर्जुन कुमाल होइन, म त भन्छ अर्जुन कुमारलाई भोलि खेल्नु पऱ्यो कि। पोखरा एभेन्जर्सले किरण थङ्गुना जो लगातार 3टा म्याचदेखि फ्लप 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 भइरहेछन्, त्यो प्लेयरलाई खेलाउनु भन्दा बरु अर्जुन कुमारलाई खेलाउनु, अर्जुन कुमार पनि सुपरस्टार छ गण्डकीको, सानो गण्डकीको लागि खेल्दाखेरि 300-400 रन त बनाएको थियो पिएम कपमा। अब त्यसको पनि त भ्यालुएसन दिनु पऱ्यो, त्यसको पनि काहीँ न काहीँ त त्यो एउटा दिन त पऱ्यो नि त। कुनै प्लेयर किनेर त्यो प्लेयरलाई डिस्ट्रोय गर्नु त राम्रो कुरा जस्तो लाग्दैन। पोखरा एभेन्जर्सले चाहिँ अर्जुन कुमारलाई होपफुली डिस्ट्रोय नगरोस् नै भन्न चाहन्छु म चाहिँ। सो अर्जुन कुमार, सुमित वर्मा एकदम बवाल पर्फर्मेन्स, बलिङबाट 2 विकेट, अस्ति हाफ सेन्चुरी, बवाल उसले गेम जिताइरहेछ, होपफुली ऊ पनि खेल्छ जस्तो लाग्छ। जेमिनिसम, सो जिमिनिसमको ठाउँमा चाहिँ जिमिनिसम खेल्दैन भनिसकेपछि चाहिँ अब अर्को को प्लेयर हुन्छ राख्नु पऱ्यो, राम्रो प्लेयर राख्नु पऱ्यो होइन। तिलकराज भण्डारी, ड्यान डाउनप्लेट, अर्जुन कुमार, विपिन खत्री, सागर ढकाल अनि Akash Chand. So this is going to be the playing 11। कतै न कतै यो प्लेइङ 11 एकदम धेरै नै बवाल पनि छ। जिमिनिसम चाहिँ यदि भोलि गेममा एभाइलेबल छ भने त भोलि गेममा खेलाउनै पऱ्यो होइन। गुलबदिन नविद र जिमिनिसमलाई खेलाउनै पऱ्यो, किनकि दुईवटा प्लेयर बवाल नै हो। टेस्ट प्लेयरको होइन, दुईवटा टिम यता पनि लुम्बिनीसँग टेस्ट प्लेयरले किन्न सक्ने क्यापासिटी त जुन एउटा लकी ड्रमा थियो, पोखरासँग थियो, दुइटै टिमले टेस्ट प्लेयर ल्याउँदाखेरि पनि पर्फर्मेन्स त माइनसमा थियो। नारायण हरिहरि। सो विपिन खत्रीको 4 ओभर, सुमित वर्माको 3 ओभर, सागर ढकालको 3 ओभर, कुशल भुर्तेलको 4 ओभर, किनकि यो पिचमा लेग स्पिनर राम्रो गएको छ। कुशल भुर्तेलको 4 ओभर, विपिन खत्रीको 4 ओभर होइन, अब ड्यान डाउनलेथको 3 ओभर, आकाश त्रिपाठीको सरी आकाश चन्दको 3 ओभर। सो म चाहिँ के भन्छ भन्दाखेरि आकाश चन्दलाई रिप्लेस गरेर यदि अभिषेक तिवारी राख्न सकिन्छ एज अ बलर भने चाहिँ ठिक छ, तर अभिषेक तिवारी एज अ ब्याट्सम्यान चाहिँ I don't think त्यहाँनिर कुनै पनि युटिलाइज हुन्छ जस्तो फिल चाहिँ मलाई हुँदैन होइन। ओभरअल्ली के हुन्छ I don't know होइन। सो ओभरअल हुन्छ भने गेम निकै इन्ट्रेस्टिङ छ, फर्स्ट गेम हो 11:45को। सो टस जित्दाखेरि सुरुमा डेफिनेटली पनि तपाईँको यतापट्टि हुन्छ भने चाहिँ र बलिङ भन्दा पनि ब्याटिङ गरेकै राम्रो, किनकि आजभोलि ब्याटिङ गर्ने सुरुमा ब्याटिङ गर्ने जितिरहेको छ भन्दाखेरि चाहिँ मर्निङमा चाहिँ सुरुमा ब्याटिङ गर्दा फेभरेबल हुन्छ। सो सुरुमा मर्निङमा ब्याटिङ गर्दा पनि ठिक हुन्छ, तर बलिङ गर्दा पनि ठिक हुन्छ। सो टस जित्दाखेरि त्यो ठ्याक्कै एक्ज्याक्टली यही गर्नुपर्छ भन्दा आफ्नो स्ट्रङ टिम हुनु पऱ्यो होइन। म चाहिँ टस जित्दाखेरि सुरुमा बलिङ गर्दा राम्रो हो, यदि तपाईँको बलिङ स्ट्रङ छ भने त होइन, ब्याटिङ छ भने ब्याटिङ गर्दा ठिक हुन्छ। अब पोखराले चाहिँ जे गर्दा पनि हुन्छ जस्तो लाग्छ मलाई। पोखराले लुम्बिनी चाहिँ सुरुमा दुइटै टिम खतरा छ यार ब्रो। अब होपफुल्ली मेरो प्रेडिक्सन चाहिँ भोलि पोखरा एभेन्जर्स टु विन, मतलब पोखराको 55%, लुम्बिनीको 45%। लुम्बिनीको 45% के भन्दाखेरि चाहिँ यदि गुलबदिन नविद खेल्छन् र पोखराको टपबाट प्रोल्याप्स हुन्छ र मिडल पनि कोल्याप्स हुन्छ भने चाहिँ पोखरा सक्यो। मेरो लोजिक ब्रो यत्तिकै मलाई खत्तम भन्दैनन् क्या, मेरो लोजिकै खत्तम छ। सो त्यही नै हो। सो मेरो प्रेडिक्सन चाहिँ Pokhara to win, Pokhara 55%, Lumbini 45%। So त्यही छ प्रेडिक्सन। र स्पेसली कुशल भुर्तेलले भोलि राम्रो ब्याटिङ गर्नु पऱ्यो। रोहित कुमार पौडेलको अलिकति स्ट्राइक रेट इम्प्रुभ भयो भने चाहिँ बेस्ट हुन्थ्यो। रोहित कुमार पौडेलको त स्ट्राइक रेटै इम्प्रुभ भइरहेको छैन, अब के गर्ने होइन। सो यही छ गाइज ओभरअल मेरो prediction. So guys thank you for watching, thank you supporting, keep loving, keep watching, bye bye. जय खेल, जय नेपाल। सब्सक्राइब टु खेलको कुरा अनि मात्र हुन्छ जिन्दगानी पुरा।